परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। एकछिन हामी शान्त रहनेछौँ, जसरी हामी प्रभुको उपस्थितिमा यस मण्डलीभित्र पसिआएका छौँ। हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ। शिरालाबा यारालाबा शिकारालाबा कियारालाबा यारालाबा शिकारालाबा। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। हामी एक एकलाई लिनुहोस्। हाम्रो हृदयहरू खोलेर तपाईँ प्रभुको जिउँदो आराधना गर्नलाई तपाईँ प्रभुले हामीलाई स्वतन्त्र गराउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो सेवाको सम्पूर्ण भाग हामी तपाईँको हातमा अर्पण गर्दै माग्दछौँ, हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ अनि म तपाईँहरूको सामु भजन सङ्ग्रह 150को 1देखि 6 पदहरू पढ्नेछु। यसको शीर्षक छ परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। हाम्रो प्रभु महान हुनुहुन्छ, उनी जिउँदो प्रभु आज हाम्रो माझमा आउनुहुन्छ। यसै कारण हामी सबैजना स्वतन्त्र हुनेछौँ अनि उनी जिउँदो प्रभुलाई हामी यस ठाउँमा महिमा प्रशंसा चढाउनेछौँ। येशू नाउँको जय होस्।
येशू नाउँको जय होस्, येशू नाउँको जय होस्। मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा। येशू नाउँको जय जयकार
होस्। येशू नाउँको जय होस्।
येशू नाउँको जय होस्, येशू नाउँको जय होस्। मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा। येशू नाउँको जय जयकार होस्।
धन्य होस् प्रभु येशूको नाउँ।
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रा हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
धन्य होस् प्रभु तपाईँ प्रभुको नाउँ धन्यको छ प्रभु। तपाईँको नाउँ पवित्र, तपाईँको नाउँ शक्तिशाली छ। हामी तपाईँको नाउँ उच्च पार्दछौँ प्रभु, किनकि तपाईँ सबै महिमा, सबै प्रशंसा, सबै आदर ग्रहण गर्ने योग्यको हुनुहुन्छ। तपाईँ इमानुएल प्रभु जो हामीहरूसँग हुनुहुन्छ। तपाईँ आदि अनि अन्त हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो सहायक, हाम्रो गोठालो, हाम्रो ढाल प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता प्रभु तपाईँ। हामी तपाईँको नाउँ उच्च पार्दछौँ प्रभु। हामी तपाईँको नाउँको बडाइ गर्दछौँ प्रभु। तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ सिंहासनमा विराजमान हुनुहुने, सबै थोकको सृष्टिकर्ता, सबै थोकको मालिक, स्वर्ग र पृथ्वी सृजन हुने प्रभु तपाईँ हुनुहुँदछ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ प्रभु, किनकि तपाईँ महान, तपाईँ पवित्र, पवित्र, पवित्र प्रभु हुनुहुन्छ। तपाईँ शक्तिशाली प्रभु जो आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ। तपाईँको लागि कुनै पनि कुराहरू असम्भव छैन प्रभु। हाम्रो भाङ्राको वस्त्रहरू फुकालेर हामीलाई आनन्द पहिराइदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो ज्योति तपाईँ, हाम्रो आशा तपाईँ, हाम्रो भरोसा केवल तपाईँ प्रभु हुनुहुन्छ। हाम्रो शरणस्थान, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो लुक्ने ठाउँ प्रभु तपाईँ हुनुहुँदछ। हालेलुया। हामी तपाईँको नाउँ उच्च पार्दछौँ प्रभु। हामी तपाईँको नाउँको बडाइ गर्दछौँ। तपाईँ सबै महिमा, सबै प्रशंसा, सबै आदर, भक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 145 मा यसरी लेखिएको छ, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य, उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यका प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। हाम्रो प्रभु महान परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वीमा आश्चर्य कर्महरू गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उनै प्रभुलाई हामी भन्नेछौँ, कति महान छन्, कति महान हाम्रो प्रभु। सबै स्तुतिको योग्य केवल तपाईँ हुनुहुन्छ।
वैभव राजाको महिमाले पूर्ण सारा पृथ्वी रमाऊ, पृथ्वी रमाऊ। ज्योतिले घेर्दछ, अन्धकार भाग्दछ, उनको स्वर सुन्दा सबै काप्दछ। कति महान छ, मसँगै गाऊ, कति महान छ, सबैले देख्छन् कति महान हाम्रो प्रभु।
हातहरू उचाल्दै भनौँ, सबैभन्दा उच्च नाम, सबै स्तुतिको योग्य,
सबै स्तुतिको योग्य,
मेरो हृदयले गाउँछ,
मेरो हृदयले गाउँछ,
महान प्रभु। हालेलुया, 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 येशू। पवित्र पवित्र तपाईँ, सबैभन्दा महान प्रभु, सबै स्तुति तपाईँलाई, सबै महिमा तपाईँलाई, सबै आदर, सबै भक्ति तपाईँलाई। येशू, हालेलुया, हालेलुया। येशू, पवित्र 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 प्रभु, शक्तिशाली प्रभु तपाईँ, सबै स्तुतिको योग्य, सबै महिमाको योग्य, सबै प्रशंसाको योग्य येशू तपाईँलाई सबै आदर, सबै भक्ति, सबै शक्ति तपाईँलाई येशू, येशू। हालेलुया, येशू तपाईँ उचालिनुहोस्।
हे परमप्रभु, तपाईले बनाउनुभएका सबै जातिहरू तपाईको अघि झुक्नेछन् र तिनीहरूले तपाईको नाउँको आराधना गर्नेछन्, किनकि तपाई महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाई एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईका नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईको प्रेम महान छ। हाम्रो प्रभु महान परमेश्वर हुनुहुन्छ। उहाँको नाउँ कति पवित्र छ, उहाँको नाउँ शक्तिशाली छ, अनि उहाँ जस्तो अरू कोही पनि छैन। नै प्रभुलाई हामी भन्नेछौँ, प्रशंसा होइरहोस्, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। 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 प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
साँच्चै प्रभु, तपाई कति महान परमेश्वर हुनुहुन्छ। तपाई एकमात्र परमेश्वर जो स्वर्ग र पृथ्वीमा आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ। तपाई जस्तो परमेश्वरले आज हामीलाई सधैँभरि रहने प्रेमले प्रेम गर्नुभएको लागि हामी तपाई प्रभुलाई धन्यको भन्दछौँ। हामी तपाईँको नाउँ उच्च पार्दछौँ प्रभु, किनकि तपाईँको नाउँ पवित्र छ, तपाईँको नाउँ शक्तिशाली छ।
तपाईँ सिंहासनमा विराजमान हुनुभयो। प्रभुलाई हाम्रो सबै महिमा, हाम्रो सबै आदर, हाम्रो सधैँ भक्ति सदा सर्वदा तपाईँलाई नै भइरहोस्। हाम्रो स्तुति प्रशंसा आराधनामा विराजमान हुनुभएको लागि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदै माग्दछौँ, हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।